तिमीलाई नाश गर्ने तिम्रो अहंकार र घमण्ड हो। त्यसैले अहंकार र घमण्ड लिएर आफू नै सबैभन्दा ठुलो बन्नु सबैभन्दा ठुलो पापी हुनु हो। आफूलाई ठुलो र आफू नै सबैभन्दा बुद्धिमानी सम्झिनु नै सबैभन्दा ठुलो पापी दानव हुनु हो। घमण्डले मान्छेलाई र हरेक प्राणीलाई नाश गर्दछ। ज्ञान त सबैभन्दा कम कम हुन्छ, जति लिए पनि ज्ञान सबैभन्दा कम हुन्छ र जति ज्ञान लिन सक्ने प्राणी छ त्यति आफूलाई अपूर्ण महसुस गर्दछ र पूर्ण हुन खोज्दछ। पूर्ण हुनको लागि कर्म गर्नु अनिवार्य छ। जति धेरै ज्ञान लिएर जति धेरै कर्म गर्छ त्यति नै धेरै मान्छे देवत्व प्राप्त गर्दछ अथवा देवता बन्नतर्फ लाग्दछ। जति धेरै ज्ञान प्राप्त हुँदै जान्छ र जति धेरै अहंकार नाश हुँदै जान्छ, आफूलाई हरेक जीवको श्रेणीमा गन्न थाल्छ, तब मात्रै मान्छे मान्छे हुन थाल्छ। र जब ज्ञानको कमी गरेर ज्ञान र ज्ञान आर्जन गर्दै गर्दै ज्ञानको पूर्णता दिन थाल्छ अथवा पूर्ण ज्ञानलाई पूर्ण बनाउनको लागि सङ्घर्ष गर्दछ। ज्ञान नै सबैभन्दा मिठो अमृत हो र ज्ञान नै देवत्व हो। र जति धेरै मान्छे ज्ञानी हुन्छ त्यति धेरै नै उसले असल कर्म अथवा काम गर्न थाल्दछ र काम खोज तलास अनुसन्धान गर्न थाल्दछ र उसले अजम्बरीको औषधि अमृतसम्म प्राप्त गर्दछ र यो अमृतसम्म प्राप्त गरेर अजम्बरीको औषधि अमृत यी दुईटा प्राप्त गरिसकेपछि त्यसैलाई पान गरेर अथवा त्यसैलाई ग्रहण गरेर मान्छे देवता जस्तै देवतुल्य बन्दछ र यस्तै नै हुन्छ। अहंकार बोकेर अल्पज्ञान अथवा अज्ञान भएको मान्छे दानव र ज्ञानमा प्रवेश गरेर कर्ममा प्रवेश गरेपछि खोज तलासमा प्रवेश गरेपछि मानव र ज्ञानलाई पूर्णता दिएर कर्म पूर्ण र खोज पूर्ण गरेर अजम्बरी औषधि अमृत यस्ता कहिले नमर्ने तत्त्व प्राप्त गरेपछि देवता बन्ने। यो प्राणीको चाहिँ तीन तह हुन्छ र यसै तहलाई चाहिँ तहद्वारा हामी देवत्व, मनुष्यत्व र दानवत्व तीन तहमा विभाजन गर्न सक्दछौँ। यही नै हिन्दू धर्मको मेन उद्देश्य हो। आज विभिन्न श्राप, विभिन्न तन्त्र मन्त्रद्वारा हिन्दूहरूलाई र असक्षमताद्वारा हिन्दू धर्मलाई चाहिँ जहाँसुकैबाट प्रहार गरिएको छ। पहिले पहिले हिन्दू धर्म नै अथवा सत्य सनातन वैदिक धर्म नै संसारमा व्याप्त थियो। हरि ओम नमः शिवाय। त्यसैले यो हामी अहङ्कार दानवत्व छोडेर मानव हुँदै देवत्वतर्फ अगाडि बढ्न सक्यौँ भने हामी एक असल हिन्दू वैदिक सनातनी अथवा वैदिक सत्यवादी सनातनी मान्छे हुनेछौँ। हरि ओम, ओम नमः शिवाय, जय श्री नारायण, ओम।